हेलो दर्शक नमस्ते, म प्रगति बाबु गुरुङ। तपाईँहरूले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट गरिदिनु होला। म आज नुवाकोटको बट्टार भन्ने ठाउँ, नुवाकोटको यो मुख्य बजार है। मलाई त्योभन्दा बढी ज्ञान त यो ठाउँको बारेमा छैन। आज मलाई यसो झोलुङ्गे पुल देखेर जीवनमा म पहिलोचोटि झोलुङ्गे पुल चढ्न त पहिलोचोटि चढेँ, धेरै ठाउँमा चढेको छु, तर यसरी भिडियो चाहिँ आज मलाई बनाउनु मन लाग्यो। यहाँ तपाईँहरूले देख्नुभएको ठाउँ देख्नु भएको छ, जति पनि आँखाले देख्नुभएको छ यो मैदान, यो त यो हरियो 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 देख्नु भएको छ, यो खेती हो है, सबै खेती गरेका छन्। एकदम यो खेती योग्य ठाउँ छ। यहाँनिर पानीको पनि राम्रो व्यवस्था छ। ल हेर्नु, खोला एकदम अटुट रूपमा खोला बगिरहेछ। यहाँनिर कतै पनि कहीँ पनि मोटर लगाउनु पर्ने आवश्यकता पनि छैन। माथिपट्टि बारिदियो भने तलपट्टि पानी अटोमेटिकली रूपमा खेतमा पस्छ। नेपालमा सिँचाइको विकास भएको छ होइन। नेताहरूले गर्नुभएको विकास, भ्यू टावर, चिल्ला बाटोहरू, ठुल्ठुलो रोडहरू होइन, आवश्यक भन्दा पनि अनावश्यक रोडहरू, अनि आवश्यकता भन्दा पनि अनावश्यक पुलहरू, भ्यू टावरहरूमा लगानी गरेको देख्दाखेरि म अचम्म पर्छु। सायद तपाईँहरू पनि अचम्म पर्नुहुन्छ होला यदि तपाईँहरूले देशको बारेमा सोच्ने मान्छे हो भने होइन। यसरी ल देख्न सक्नुहुन्छ हाम्रो नेपाली जनताहरूले आफ्नै इच्छामा आफ्नै प्रयासमा गर्नुभएको खेतीहरू देख्नु त, आफ्नो जीविकोपार्जन गर्नको निम्ति मान्छेहरूले यसरी खेती गर्नुभएको छ। यी कुराहरूलाई यदि नेपाल सरकारले होइन, नेपालमा सरकारमा जो हुन्छ साँच्चीकै सरकारमा देश बनाउनुको निम्ति तपाईँहरू जानुभएको हो भने देश बनाउनुको यदि साँच्चीकै तपाईँहरू निस्वार्थ रूपमा देशको विकास गर्नुको निम्ति गएको हो भने तपाईँहरूले जनताहरूको लागि यस्तरी कृषिको लागि नेपालमा म्याक्सिमम् रूपमा कृषि खेती हुन सक्छन् होइन, धेरै ठाउँहरू छन्। यसलाई चाहिँ तपाईँहरूले लगानी गरिदिनु होला। यो ठाउँमा हो तपाईँहरूले लगानी गर्नुपर्ने, कुलोहरूको लागि, तरकारी बिउ बिजनको लागि होइन, मलहरूको लागि, कसरी हुन्छ मल उत्पादनको लागि होइन, अर्ग्यानिक मलहरू भनेको हाम्रो गाईको, गोरुको होइन, बाख्राको, भेडाको, कुखुराको, विशेष गरी यीहरू हुन्। अब फाइदा कसरी छ भन्नुहुन्छ भने अब तपाईँले गाई भैँसी बाख्रा भेडाहरू पाल्नुहुन्छ भने होइन, त्यहाँबाट हामीलाई एकदम के धेरै फाइदा छ। अब दुध होइन, गाईहरूबाट भैँसीहरूबाट दुध पनि पाइन्छ। अनि अब होइन हिन्दू राष्ट्र हो, अब गाई काट्ने कुरो त गर्नु भएन। अनि जहाँसम्म अनि गाईहरूले मलहरू पनि दिने गर्छन् होइन। अनि भैँसीहरू त अब काटिन्छ नै, यो अलाउ पनि छ नेपालमा। अब हरेक कुरामा ठाउँ अनुसारले चल्नुपर्ने हुँदा गाई भैँसी बाख्रा कुखुराहरूलाई चाहिँ हामीले बेचबिखन गरेर पनि अर्थोपार्जन गर्न सकिन्छ। बेचबिखन नगर्दासम्म हामीले त्यसलाई पालेर दुधहरू पनि खान सकिन्छ होइन। अनि मलहरू पनि बनाएर हामी एक कृषि गर्न सकिन्छ। चौतर्फी विकास छ कि यदि हामीले घरमा गाई भैँसी पालेर होइन, आवश्यक परेको बेलामा आफूले बेच्न पनि सकिन्छ। एउटा परिवारले, एउटा चारजनाको परिवारले बच्चाहरू जबसम्म पढ्दै हुन्छ त्यति बेलासम्म गाई भैँसी पालेर वार्षिक रूपमा होइन, मासिक रूपमा हेर्दाखेरि त हामीले इन्कम गर्दैनौँ नै। वार्षिक रूपमा मासिक रूपमा एउटा तलब आउने भनेको एउटा कुनै पनि सरकारी तथा निजी क्षेत्रमा काम गर्ने मान्छेको मात्रै आउने हो, अन्यथा अरू मान्छेको आउने भनेको वार्षिक रूपमा हो। र वार्षिक रूपमा चाहिँ ह्युज नै आउँछ है, राम्रोसँग गर्नुभयो भने कुनै पनि क्षेत्रमा जागिर गर्ने मान्छेहरूको भन्दा चाहिँ बढी नै आउँछ। यसैले चौतर्फी रूपमा विकास गर्नुको निम्ति गाई भैँसी नेपालमा कृषि प्रधान देश भनेर हामीले भाषणमा सीमित छ के, भाषण मात्र सीमित छ। यदि तपाईँ हामीले होइन नीति बनाउँदाखेरि जहिले पनि फलाना ठाउँमा म पुल बनाइदिन्छु होइन, फलाना ठाउँमा बाटो बनाइदिन्छु, फलाना ठाउँमा भ्यू टावर बनाइदिन्छु, ठुल्ठुलो अस्पताल बनाइदिन्छु। अस्पतालहरू होइन कि उहाँहरूले भवन त बनाउनुहुन्छ नै। भवन बनाउँदाखेरि उहाँहरूले के गर्नुहुन्छ भने अब आफ्नो नजिकको मान्छेहरूलाई बाटो बनाउँदाखेरि, पुलहरू बनाउँदाखेरि आफ्नो नजिकको मान्छेलाई टेन्डर दिने, त्यहाँबाट केही कमिसन आफूले लिने होइन। अनि माथिबाट कर्मचारी तन्त्र नेपालमा व्याप्त छ। कर्मचारीहरूले माथिबाट तलसम्मै, यो चाहिँ एकदम जायज कुराहरू सबैलाई पनि थाहा छ। नेपालमा भ्रष्टाचार हुने भनेको नै सरकारी क्षेत्रमा बढी मात्रामा, निजी क्षेत्रमा त हुने कुरै नै भएन, किनकि निजी क्षेत्रमा एउटा गर्ने भनेको व्यवसायहरू हो होइन। मान्छेहरूले चाहिँ के गरिरहेको हुन्छ भने ठुलो एउटा टेन्डर आयो, अब तपाईँ हामीलाई के लाग्छ भने फलाना ठाउँमा पुल बन्यो अरे भन्दा हामी खुसी हुन्छौँ, because of we can use this way for the crossing the river, we are thinking of that only होइन, हामीले त्यो चाहिँ मात्र सोचिरहेको हुन्छ। But corporate people who are leading the Nepal, they are just thinking about the whenever we are collecting the money and demanding And taking a donation for the next country, and then they are happy for the we are next time whenever we are giving the projects, whenever our government make it there, and we are going to this area and for the name of development, but they are not actually they are doing develop, they are actually doing the corruptions. They are not doing Nepal, not they are not want to make this Nepal. If they are want to actually make this Nepal, they can do well, well and very well. If they are want to really want to make the Nepal, that's why I just object to the people who are actually don't want to make the Nepal. किनभने हामी नेपाली, म है अब अरूको त म जिम्मा लिँदिनँ होइन, म चाहिँ नेपाली हो। म नेपाल सानैदेखि मैले क्रान्ति सिकेँ हो, बाउले सिकाउनु भयो। यदि बाउले गल्ती गर्छ भने बाउको पनि विरोध गर्नुपर्छ भनेर बाउले सिकाउनु भयो भनेपछि त मैले पनि गरेको गल्तीहरू होला नि, मैले पनि गरेको छु गल्ती, अर्काको लागि अर्काको नजरमा मैले पनि गल्ती गरिरहेको होला। तर म के एक्चुअली मैले चाहिँ मेरो देशको निम्ति चाहिँ मैले आजसम्म त्यति धेरै बिग डिल होइन, त्यति राम्रो काम गर्नु त सकेको छैन, तर मैले यति नराम्रो काम पनि देशको घात हुने काम गरेको छैन। नेपालमा नेपालीहरूले कुनै पनि पार्टीको लिडरहरूले होइन, जो राजाले पनि आफ्नो रोटी सेक्ने काम मात्रै गरे है, राजाको म त एकदम फुल्ली विरोधी हो, किनकि राजाले चाहेको भए हाम्रो देश नेपालमा जनताहरू राजाको पालामा राजा चढ्ने भनेर हाम्रो नेपाली जनताहरूले गाडी ल्याइदिएका थिए कि भनेपछि म राजालाई भगवान् मान्दिनँ। एउटा नेपालीलाई नेपालीले नै शासन गर्नुपर्छ, नेपालीले नेपाललाई शासन गर्ने होइन, नेपालीले चाहिँ नेपाललाई सञ्चालन गर्नुको निम्ति उनीहरूले एउटा नेपाली लिडर आएर 5 वर्षमा आएर उनीहरूले एउटा सरकार बनाएर नेपालीहरूकै हितको निम्ति चाहिँ एउटा शासन गर्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो होइन। राजापछिको पहिलो पार्टी भनेको नेपाली काङ्ग्रेस एन्ड then Raprapa होइन। राप्रपाले पनि खासै तिनीहरूले आफ्नै आसेपासे र आफ्नो घर बनाउने काम, बिजनेस गर्ने काम बाहेक अरू खासै गरेको तपाईँहरूले पनि देख्नुहुन्न छैन भने। त्यसपछि एमाले, त्यसपछि माओवादी, सबै यस्तै हुन्। अहिलेको चाहिँ अब अहिले देखेको पार्टी मैले रासोपालाई, म पार्टीको हिसाबले गर्दा म क्रान्तिकारी विचारधाराको मान्छे म होइन, कम्युनिस्ट नै हो, टोटल फुल्ली कम्युनिस्ट हो। र अहिले रासोपालाई चाहिँ भोट दिनुपर्छ भन्ने एउटा चाहिँ के गर्छ कि भन्ने कि होइन, पहिलाकोले त यस्तो यस्तो भ्रष्टाचारहरू गरे, यिनीहरूले अलिकति कम गर्छन् कि होइन, भ्रष्टाचार त यिनीहरूले गर्लान्, किनकि अब नर्मली पनि एउटा मान्छे जिउनको निम्ति, एउटा परिवार जिउनको निम्ति नेपालमा अहिलेको औसत रूपमा पनि 50देखि 1 लाख रुपियाँ चाहिँ मासिक रुपियाँ चाहिने आवश्यकता भएको बेलामा यिनीहरूले यहाँ भ्रष्टाचार नगर्ला मैले भन्दिनँ, तर कम मात्रामा पनि भ्रष्टाचार गऱ्यो भने एउटा पुल, यस्तो पुलहरू, एउटा यो देख्नुभएको पुल छ नि, एउटा पुल बन्ने ठाउँमा 10वटा पुल बन्छ कि भन्ने मेरो चाहिँ आश हो है। यदि पुरानो पार्टीहरूले लुटिरहेछन्, उनीहरूले पनि यिनीहरूले पनि लुट्न पाउनुपर्छ भन्ने मेरो मान्यता होइन, तपाईँहरूले गलत नबुझ्नुहोस् होइन। तर यिनीहरू तिनवटा पार्टीलाई अब राजालाई बाइकट गरिसकेको देशमा एमाले, माओवादी, काङ्ग्रेस, राप्रपा यो तिनवटा चारवटा पार्टीलाई पनि बाइकट गर्न सक्यो भने नयाँ पार्टी आउँछ। नयाँ पार्टी आएर त्यसलाई पनि अब यदि बाइचान्स तिनीहरूले पनि राम्रो काम गरेन भने त तिनीहरूलाई पनि हामीले बाइकट गर्न सकिन्छ भन्ने वातावरण चाहिँ हामीले मिलाउनु पर्ने हुन्छ। देश बनाउनुको निम्ति चाहिँ म के भन्न चाहन्छु भने हामी सबैजना एकजुट हुनुपर्छ। सच्चा मनले नेपाली हो भने नेपालीले अहिले यसपालिको अवस्थामा रासोपालाई भोट दिनुपर्छ होइन। म कुनै पनि रासोपाको न कार्यकर्ता न के न के, म एउटा स्वतन्त्र व्यक्ति हो। यदि तपाईँहरूलाई स्वतन्त्र जस्तो लाग्दैन भने प्लिज म कुन चाहिँ पार्टीको तपाईँले देखाइदिन सक्नुहुन्छ। र मैले रासोपाले 100% राम्रो काम गर्छ भनेर म भन्दिनँ, तर केही मात्रामा उनीहरूले राम्रो गर्यो भने त्यसपछि आउने कुनै पनि पार्टीहरूले भ्रष्टाचार गर्न नचाहलान् र जो आउँछ राजनीतिमा उनीहरूले विकास गर्नुको निम्ति आउनेछ र हाम्रो देश कृषि प्रधान देशलाई यसरी विकास गर्न सक्छन् भन्ने यो मेरो आजको भ्लगलाई यहाँ नै टुङ्गाउन चाहन्छु। जय देश, जय नेपाल।